हेलो सबैजनालाई नमस्ते, फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ म एकदमै थकित भइरहेको छु, किनभने बिहानको डल्लै कामहरू सकेर पनि अब चाहिँ म दाउरा खोज्नु जानु आँटेको होइन। बजारको जग्गामा चाहिँ जङ्गलहरू हुँदैन, म चाहिँ यता वरिपरिको जङ्गलहरूतिरबाट अलिअलि सुक्खा दाउराहरू झरेको टिपेर ल्याउँ भनेर सम्झिरहेको छु। अनि मेरो भिडियोमा कतिपय कुराहरू गलत हुन जाला, त्यसको लागि म सम्पूर्ण मेरो भ्युवर्सहरूलाई क्षमा पनि माग्न चाहन्छु र तपाईँहरूले सधैँ झैँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राख्दै अब म चाहिँ दाउरामा जान लागेको। मेरो भिडियो हेर्दै गर्नुहोस्।
मेरो दाउरा बोक्ने धोक्री।
बाटो चाहिँ यस्तो छ हो, म चाहिँ यहाँबाट चढ्नुपर्छ। दाउरामा त खानु पो मजा छ हौ, दाउरा खोज्नु साह्रो छ नि, लामो लडे अब। बाफ्रे my God, समाउने जग्गा पनि केही छैन त हौ। अच्छा, दुःख नगरी कहाँ सुख पाउँछ नि बत्तेरिका। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले यहाँनिर चाहिँ दाउरा देखेको छु। सिस्नो घारीभित्रबाट पनि मैले चाहिँ दाउराहरू निकालेर चाहिँ डल्लै यहाँ राखेँ, यहाँ पनि छ। हाम्रो टोको चाहिँ यही हो, कालो थाल बनाउने दाउरा। यतिले मेरो कति दिनको खाना पाक्छ। क्यामेराम्यान बनाऊ भनेको नि त मेरो क्यामेरा यत्रो पनि छोडिदिएँ, आगो बाल्नु सानो सजिलो हुन्छ। कहाँ खोज्छ लोभी चाहिँ नभन्नु होला। देख्न सक्नुहुन्छ तपाईँहरूले, अघि मैले 2-3 भारी त पुऱ्याइसकेको छु, यो फेरि खोजेको दाउरा है। आधा बाटोमा पुऱ्याएको छु, तर साह्रो पर्छ। एक जोड धोक्री लिएर आएको दाउरा खोज्नु, दाउरा चाहिँ मैले खत्रै पाएँ। मार्छ हल्लाउनु नसक्ने, हल्लाउनु पनि नसक्ने दाउरा पाएँ मैले। अन्त खत्रै दाउरा पाएँ उत्तिसको। यो मेरो चुल्हा लिप्ने माटो, अनि यो मेरो दाउरा। अघि 2-3 भारी चाहिँ पुऱ्याइराखेको छु तल। र अहिले चाहिँ म दिदीको घरमा आएको छु। मैले चाहिँ यो खुकुरी लगेको थिएँ चलाउनु, के साह्रो लामो खुकुरी पनि। एकछिन बसौँ अब। र घरपेटी आमाले चाहिँ यहाँनिर इस्कुस उसिनेर ल्याउनु आएछ खाजा।
खोलाई त हेर न।
ए तल्लो घरमा उसिन्नु भएको अरे, मलाई पनि ल्याइदिनु भएको अरे। मिठो भयो। आज मेरो दाउरा खोज्ने साथी यस बोजूले इस्कुस पनि उसिनेर ल्याइदिइहाल्नु भयो, अब खानुपर्छ। नुन पनि हाल्नु भएको थियो।
तातो।
सफा हुन्छ नि इस्कुस खायो भने। झारीमा लडी लडी खोजेर खोजेको त। मिठो भएन?
दामी फुक्क फुक्क रहेछ।
अब अलिक दिनमा झन् मिठो हुन्छ। अहिले त चिसै छ कि।
पानी आउँछ क्या हो आज?
आउँदैन है। त्यो लाभातिर जहिले पनि कालै भइरहेको हुन्छ, कहिले गोरो हुँदैन। जहिले पनि कालो न कालो, मिङमङतिर त्यस्तै कालो।
आत्था पोल्यो। लु इस्कुस पनि मिठो रहेछ, मुख अलिक पिल्छ्यो मेरो त, तर तातो भएर। अब चाहिँ यहाँ पानी खाने। तपाईँले त मलाई यस्तो खालको कप त दुइटा जस्तो दिएको थियो तपाईँलाई है।
खै साँच्ची?
कहाँ लग्यो त मैले लगेन त?
लगेनौ?
मैले किनेँ। इन्द्राणी लागेछ है यो।
दुइटा देखेँ त।
दुइटै रहेछ। मेरो दाउराहरू अहिले चाहिँ एकै ठाउँ राखेँ, अब चाहिँ यहाँबाट ओसार्नुपर्छ। यति साह्रो अप्ठ्यारो भइरहेछ, दाउरा ठुल्ठुलो भएर।
सक्यो कि अझै छ?
छ नि हौ, अझै दुई बोरा छ। ल यो मलाई अङ्कलले दिनु भएको, ठुलो चाहिँ तँलाई ल्याइदिएको।
Thanks.
अझै छ है दाउरा ल्याउनु चाहिँ, तिर्खा लाग्यो। अब मैले सधैँ चाहिँ बनाएर राखेको चिया खानु पऱ्यो नि। मेरो चाहिँ दाउरा यति मात्रै थियो। अनि म चाहिँ आज दिनभरि दाउरा खोज्नु गएँ। हेरौँ आज मैले दिनभरिमा कति दाउरा खोजेछु। अब चाहिँ पहिला यो भारमा हालिहाल्छु, अन्त मात्रै ल्याउँछु माटो छ नि अझै। लु आज दिनभरिको मेरो काम दाउरा यति ल्याएँ मैले। अब चाहिँ म भारमा हाल्छु। यो बिबिचको प्लास्टिकहरू चाहिँ मेरो मट्टीतेल हो। म चाहिँ यसको सहारामा चाहिँ दाउरा बाल्छु, तपाईँहरूलाई थाहा भएको कुरा हो है। ए बजरङ्गी बली थाक्यो। लु मैले ल्याएको दाउराले चाहिँ टक्कै मेरो भार पनि भरियो। अनि एउटा ठुलो दाउरा चाहिँ यहाँनिर हाल्नु डर लाग्यो मलाई, भारले थाम्दैन जस्तो लागेर चाहिँ बाहिर राखेँ। चाहिँ मेरो यो अन्तिम काम चाहिँ मेरो यो माटो पनि ल्याएँ हो, काम पनि अब चाहिँ सकेँ। यो मेरो ब्याकग्राउन्ड चाहिँ एकदम लेटेस्ट भइसक्यो, तपाईँहरूलाई पनि वाक्कै लागिसक्यो होला। अनि आज चाहिँ म 12 साढे 12तिर दाउरामा गएको होइन। अन्त यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, मैले चाहिँ दाउरा पनि थुप्रै खोजेर ल्याएँ, मेरो हराएको दाउरा होइन। अनि चुल्हा पनि लिप्ने माटो सकिरहेको थियो, अन्त त्यो पनि पर दिदीकोमा छ पाउँछ नि त, अन्त त्यहाँबाट खनेर माटो पनि ल्याएँ। अनि आज दिनभरि चाहिँ मेरो यसरी बित्यो है।
र तपाईँहरूलाई आजको मेरो भिडियो पनि सायद राम्रै लाग्छ होला भन्ने आशा राख्दै म पनि मेरो भिडियोबाट बिदा लिन चाहन्छु र सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु अनि बाई बाई।